फागुन 21 गते नजिकै गर्दा चुनावी राजनीति अब भाषणको औपचारिकताबाट बाहिर निस्केर प्रतीक र मनोविज्ञानको रंगमञ्चमा उक्लिएको छ। यसपटक घोषणापत्र केवल कागजमा छापिएको बाचा होइन, भूगोलसँग गाँसिएको सन्देश बनेको छ। कोही मधेसको धुलो टेकेर ऊर्जा खोज्दैछ, कोही राजधानीको केन्द्रमा शक्ति प्रदर्शनको तयारीमा छ, त कोही कर्णालीको निलो आकाशमुनि प्रतिज्ञा गर्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्र कर्णालीबाट सार्वजनिक गर्ने निर्णय मात्र गरेको छैन, उसले त्यसलाई भावनात्मक रङ पनि दिएको छ। राराको निलो पानी नजिक पुगेर बुलबुले ताललाई साक्षी राखेर बाचा गर्ने सन्देशले उसले भन्न खोजेको कुरा स्पष्ट हुन्छ, हामी उपेक्षित भूगोलको आवाज हौं। रारा ताल नेपालको सबैभन्दा सुन्दर प्राकृतिक प्रतीक मध्ये एक हो, तर त्यहाँ पुग्ने बाटो अझै कठिन अवस्थामा छ। त्यही कठिनाईलाई राजनैतिक भाषामा अनुवाद गरेर रासपाले आफूलाई परिवर्तनको प्रतिनिधि देखाउन खोजेको छ। बुलबुले ताललाई साक्षी राख्नु केवल दृश्य सजावट होइन, हामी बाचा मात्र होइन प्रतिज्ञा गर्छौं भन्ने नाटकीय अभिव्यक्ति समेत छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बालेन्द्रसँगै उभिएर कर्णालीबाट सन्देश दिनु स्थापित दलहरूलाई सीधा चुनौती पनि हो। उनीहरू भन्छन्, वर्षौंदेखि बाचा गरियो, पूरा भएन, अब करार गरिन्छ। यो भाष्यले निराश मतदाताको मन छोएको छ। सामाजिक सञ्जालमा रासपाको प्रभाव, युवा पुस्ताको आकर्षण र भ्रष्टाचार विरुद्धको कडा स्वर उसलाई फरक बनाउने तत्त्व रहेका छन्। तर कर्णालीको चिसो हावाले मात्रै चुनाव जितिँदैन। त्यहाँ 12 सिट छन् र ती सिट जित्न सङ्गठन, कार्यकर्ता, घर दैलो, गाउँ स्तरको संरचना चाहिन्छ। रासपाको ऊर्जा उच्च छ, तर सङ्गठनात्मक गहिराई अझै सीमित देखिन्छ। उत्साहलाई मत बदल्ने प्रक्रियामा कठिन हुन्छ। रारा र बुलबुलेको किनारमा गरिएको बाचा मतपेटिकासम्म कसरी पुग्छ? यही प्रश्न निर्णायक हुनेछ। उता नेपाली कांग्रेस मधेसतिर फर्किएको छ। मधेसमा 32 सिट छन्, निर्णायक, प्रभावशाली र सरकार गठनको समीकरण बदल्न सक्ने। कांग्रेस जनकपुरबाट घोषणापत्र सार्वजनिक गर्दैछ, तर यो केवल गणितीय चाल होइन, भावनात्मक सन्देश पनि हो। कांग्रेस मधेसको नेता बन्न चाहँदैन, बेटा बन्न चाहन्छ। आफ्नो भनेर स्वीकार गरियोस् भन्ने चाहन्छ। सभापति गगन थापा स्वयं सर्लाही 4बाट उम्मेद्वार हुनु पनि त्यही संकेत हो। मधेसमा गएर भिजन 10 को भाषा बोल्नु, समावेशी र विकासको प्रतिज्ञा गर्नु त्यहाँ राजनैतिक मनोविज्ञान बुझ्ने प्रयास पनि हो। मधेस लामो समयदेखि पहिचान, अधिकार र सम्मानको सवालमा संवेदनशील छ। कांग्रेसले आफूलाई त्यो संवेदनशीलताको साझेदार देखाउन खोजेको छ। तर मधेसले धेरै बाचा सुनेको छ। सङ्घीयता, समावेशिता, रोजगारी, पूर्वाधार, यी सबै शब्द मधेसका लागि नयाँ होइनन्। प्रश्न फेरि त्यही पुग्छ, विश्वास। कांग्रेससँग अनुभव छ, इतिहास छ, संरचना छ, तर विगतमा सरकारमा रहँदा मधेसका एजेन्डा कति कार्यान्वयन भए, यही प्रश्नले कांग्रेसलाई पछ्याइरहेको छ। कांग्रेसको अर्को चुनौती आन्तरिक एकता हो। गुटबन्दी, नेतृत्व प्रतिस्पर्धा र क्षेत्रीय समीकरणले उसको सन्देश कमजोर पार्न सक्छ। मधेसमा बेटा बन्न चाहने कांग्रेसले पहिला आफ्नै घर मिलाउनु पर्ने अवस्था पनि छ। उता नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नै शैलीमा अघि बढिरहेको छ। अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापामा छन्। एमालेको घोषणापत्र सार्वजनिक कार्यक्रमको मिति र शैलीबारे स्पष्टता ढिला देखिए पनि सङ्गठनात्मक तयारी भने कमजोर छैन। एमालेको बल अनुशासित संरचना हो। गाउँ गाउँमा कार्यकर्ता, स्थानीय तहसम्म फैलिएको जालो र नेतृत्वमा स्पष्टता उसको पुँजी हो। एमाले स्थिरता, राष्ट्रवाद र अनुभवको कार्ड खेल्ने संकेत देखिन्छ। विगतमा समृद्ध नेपालको नारा दिएको एमाले अब त्यसको उपलब्धि देखाउनु पर्ने दबावमा छ। आर्थिक चुनौती, बेरोजगारी र सुशासनका प्रश्नले उसलाई घेरिरहेको छ। ओलीको करिश्मा अझै प्रभावशाली हुन सक्छ, तर व्यक्ति केन्द्रित आलोचना पनि त्यत्तिकै बलियो बनेको छ। यस चुनावमा तीन दलको शैली फरक छ। रासपा भावनात्मक र प्रतीकात्मक राजनीति गर्दैछ, रारा र बुलबुलेलाई साक्षी राखेर नयाँपनको सन्देश। कांग्रेस मधेसमा आत्मीयता खोज्दैछ, नेता होइन बेटा भन्ने आकांक्षा। एमाले सङ्गठन र स्थिरताको आधारमा परम्परागत शक्ति जोगाउने प्रयासमा छ। तर अन्तत घोषणापत्र शब्दको खेल मात्र होइन, विश्वासको परीक्षा पनि हो। मतदाता अब नाराभन्दा परिणाम हेर्न चाहन्छन्। 3 दशकको राजनीतिक अस्थिरता, गठबन्धनको टुटफुट, भ्रष्टाचार र आर्थिक बन्दीले जनतालाई थकित बनाएको छ। रासपाले यदि आफ्नो नयाँपनलाई सङ्गठनात्मक मजबुतीमा रूपान्तरण गर्न सक्यो भने उसले अप्रत्याशित परिणाम दिन सक्दछ। कांग्रेसले यदि मधेससँग भावनात्मक सम्बन्धलाई व्यावहारिक नीतिमा बदल्न सक्यो भने निर्णायक लाभ लिन सक्छ। एमाले यदि आफ्नो अनुभवलाई विश्वसनीय उपलब्धिमा रूपान्तरण गर्न सक्यो भने स्थिर मतदाता आधार जोगाउन सक्छ। फागुन 21 केवल सिटको प्रतिस्पर्धा होइन, सन्देशको पनि प्रतिस्पर्धा हो। राराको किनारमा गरिएको बाचा, जनकपुरको मञ्चबाट उच्चारण गरिएको भिजन र झापाबाट निर्देशित रणनीति, यी सबै अन्ततः मतदाताको मनमा पुग्नुपर्दछ। चुनावको अन्तिम फैसला मतपेटिकाले दिनेछ, तर यो फैसला भावनाले मात्र होइन, अनुभव, अपेक्षा र भविष्यको आशाले निर्धारण गर्नेछ। रासपा प्रकृतिलाई साक्षी राखेर नयाँ अध्याय लेख्न खोज्दैछ। कांग्रेस मधेससँग पारिवारिक सम्बन्ध जोड्न खोज्दैछ। एमाले पुरानो विश्वास जोगाउन मैदानमा छ। जनताको प्रश्न अझै सरल छ, कसलाई विश्वास गर्ने? फागुन 21 ले त्यो प्रश्नको उत्तर दिनेछ। हवस् त, नमस्कार।